पूर्वका जिल्ला घुमेर काठमाडौँ फर्किए बालेन। झापाबाट फर्केपछि एमाले अध्यक्ष केपी शर्मा ओलीको गुनासो, सरकारले विमानस्थलमा दुःख दियो, अपमान गर्यो। निर्वाचनमा एमालेलाई विजय गराउन लाग्नुस्, ओलीले भने। निर्वाचनमा एमालेलाई विजयी गराउन लाग्नुस्, देशले जित्नेछ। नयाँ दलप्रति ओलीको टिप्पणी, भोलि उठी कहाँ जाने केही थाहा छैन। ओलीलाई गोकुल बास्कोटाको जवाब, पूर्वाग्रह र प्रतिशोध प्रजातान्त्रिक गुण होइन। विवादित सेयर कारोबारी दिपेन्द्र अग्रवाल एमाले प्रवेश, ओलीले गरे स्वागत। काङ्ग्रेस सभापति गगन थापाको भनाई, सजिलो छोडेर अप्ठ्यारो बाटो रोजे। गगन थापाको प्रतिबद्धता, सर्लाही 4 का मतदातालाई पछुतो हुन दिने छैन। स्थानीयहरू भन्छन्, मोरङ 3मा सुनिल शर्माको विकल्प छैन। राष्ट्रिय भेलाको तयारीमा काङ्ग्रेसको देउबा समूह। माघ 16 गते जनकपुरमा सभा गरेर काङ्ग्रेसले चुनावी अभियान थाल्ने। नेपाली काङ्ग्रेसका सहमहामन्त्री उदय शमशेर राणाको आग्रह, प्रधानमन्त्री उम्मेद्वारहरूबीच सार्वजनिक बहस गरौं। उज्यालो पार्टी नेपालका अध्यक्ष कुलमान घिसिङको प्रतिबद्धता, जेनजी सहितको भावना अनुसार काम गरे, उनीहरूको बलिदान खेर जान दिने छैन। घिसिङको जिकिर, पद लोलुप होइन, दिएको जिम्मेवारी पूरा गर्ने व्यक्ति हुँ। स्वतन्त्र उम्मेद्वार महावीर पुनलाई उज्यालो पार्टीको समर्थन। रासोपाले समर्थन गरेपछि महावीरले भने बल्ल बुद्धि आएछ। महावीर पुन भन्छन्, धोका दिनलाई होइन, नदिनलाई सरकार छाडे। निर्वाचन स्वच्छ भए नेकपा पहिलो पार्टी बन्ने नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको भनाई। हरिबोल गजुरेल र महेश्वर दाहाल नेकपाबाट निष्कासन। पार्टी छाडेर सिराहा 4बाट नेकपा एमालेका उम्मेद्वार बनेका धर्मनाथ शाह पनि नेकपाबाट निष्कासित। दाङ 1बाट प्रतिनिधि सभा सदस्यका बागी उम्मेद्वार कुलप्रसाद केसी पनि नेकपाबाट निष्कासित। सरकारले सिङ्गो पार्टीलाई निर्वाचनमा जाने वातावरण नबनाएको नेपाल कम्युनिस्ट पार्टी माओवादीका महासचिव नेत्र विक्रमचन्द विप्लवको भनाई। विप्लवले भने, पुराना दल खराब भए नयाँ दल चाहिन्छ भन्ने नारा क्रान्तिकारी होइन, नयाँ आएपछि सबै ठिक हुन्छ भन्नु गलत हो। हिन्दू राष्ट्र र राजसंस्था पुनर्स्थापना नभई राप्रपा अब सत्तामा नजाने राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता एवं काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5 का उम्मेद्वार कमल थापाको भनाई। मुलुकमा ठूलो फेरबदल जरुरी रहेको राप्रपाका नेता पशुपति शमशेर जबराको भनाई। गणतन्त्रकै कारण युवाहरूमा आक्रोश पैदा भएको राप्रपाका नेता डाक्टर प्रकाश चन्द्र लोहनीको टिप्पणी। काठमाडौँमा बाक्लो हुस्सु जाडोले जनजीवन प्रभावित, निर्जन बन्दै हुम्लाको लिमी उपत्यका तीनवटै गाउँबीच स्थानान्तरणको सहमति। रुकुम पूर्वमा भारी हिमपात, मध्य पहाडी लोकमार्ग अवरुद्ध, सुदूरपश्चिमका उच्च पहाडी क्षेत्रमा हिमपात सहित वर्षा। हुम्लाको सिमकोटमा यो वर्षकै पहिलो पटक हिमपात। शुक्रराज शास्त्रीको शालिगमा माल्यार्पण गर्दै सुरु भयो शहीद सप्ताह। काठमाडौँ महानगरकी कार्यवाहक प्रमुख सुनिता डंगोलले भनिन्, इतिहास स्मरण गरेर सही बाटोमा अघि बढौं। धनकुटामा निर्वाचन प्रहरी अपुग, पुनः थपियो भर्नाको म्याद। स्याङ्जामा निर्वाचन प्रहरीमा भर्ना हुन अनिच्छा, मागभन्दा 808 जना कम। अर्थमन्त्री रामेश्वर खनालले भने, अपारदर्शी कारोबार नियन्त्रण गर्न नगद कारोबारमा सीमा घटायौं। युरोप पठाउने भन्दै 40 जनाबाट करिब 3 करोड ठगी, आरोपित फरार। इटहरीमा ट्रकको ठक्करबाट साइकल यात्रीको मृत्यु, सडकमा उत्रिए आफन्त। अन्तर्राष्ट्रिय खबरमा अस्ट्रेलियाको बेरोजगारी दर 4.1%मा झर्यो, काम गर्ने कुल समय पहिलो पटक 2 अर्ब घण्टा पुग्यो। भेनेजुएलामा सैन्य बल प्रयोग गर्ने ट्रम्पको अधिकार रोक्ने प्रस्ताव अमेरिकी तल्लो सदनद्वारा अस्वीकृत। कम्बोडियामा ठगी कार्यमा संलग्न 73 दक्षिण कोरियाली संदिग्धहरूलाई स्वदेश फर्काइँदै। ट्रम्पको शान्ति परिषद साम्राज्यवादी दरबार जस्तै भएको ब्राजिलका राष्ट्रपति लुला दा सिल्भाको टिप्पणी। 50 वर्षपछि मानव सहितको रकेट चन्द्रमा प्रस्थानको तयारीमा। खेलखबरमा महिला टी20 विश्वकप ग्लोबल छनौटमा पूजाको अर्धशतकमा नेपालले जिम्बाब्वेलाई हरायो। जितसँगै सुपर सिक्समा नेपालको सम्भावना जीवन्त। राष्ट्रिय लिगमा मचिन्द्र र आर्मीको शानदार जित। छैटौं टाइगर कप भलिबलमा प्रतिस्पर्धात्मक खेलमा पर्वत भलिबलसँग पुलिस स्तब्ध। अन्तर्राष्ट्रिय भन्सार दिवसको अवसरमा 4 किलोमिटर दौड प्रतियोगिता सम्पन्न। श्रीलङ्कामा भएको अन्तिम अभ्यास खेलमा नेपालको जित। बङ्गलादेश टी20 विश्वकपबाट हटाइयो, स्कटल्यान्डले खेल्ने। बङ्गलादेशमाथि अन्याय भएको भन्दै पाकिस्तानको पनि टी20 विश्वकप सहभागिता अनिश्चित।
हामी चुनावको दौरमा छौँ, अझै पनि भन्न सकिन्न। हामी आन्दोलनमा उत्रिनु पर्ने हो कि चुनावमा सहभागी हुनुपर्ने हो, अझै पनि भन्न सकिन्न। अस्ति म यताबाट झापा जाँदा मलाई अलिकति राम्रै व्यवहार गरेको थियो एयरपोर्टहरूमा। नेत्र जलिसकेछ। हिजो फर्केर आउँदा किन म सुन तस्कर हुँ कि जस्तो गरेर ए चेकिङ गरेको छ, के गरेको छ, हैरान पारेको छ। अचम्मै त्यो विदेश जाँदाखेरि कहिले कहिले विदेश जाँदा पनि चिनेका ठाउँहरूमा हामीलाई त्यस्तो गर्दैन, नचिनेका ठाउँमा पऱ्यो भने देखिन्छ नेपालीहरूलाई हेपेको। हिजो एयरपोर्टमा त्यस्तै गरेर हेप्यो, किन यस्तो गरे भन्दा माथिबाट आदेश आएको छ भन्छ। भनेपछि यो सरकार के गर्दैछ भन्दा बेथिति भइरहेको छ, अन्याय भइरहेको छ, बेठिक भइरहेको छ, तर सरकार हामीलाई दुःख दिने कामतिर लागिरहेको छ, अपमान गर्ने कामतिर लागिरहेको छ। हामी आफ्नै सम्मानका लागि लडिरहेको होइन, देशको सम्मानका लागि, जनताको सम्मानका लागि, जनताको इज्जतका लागि लडिरहेका छौँ। त्यसकारण त्यो धेरै ठुलो कुरा मान्दिनँ म, तर सरकारको दृष्टिकोण, सरकारको मती चाहिँ के हो भन्दा नेताहरूको अपमान गर्ने त हो नि, नेताहरूको अपमान गर्ने मती त हो नि। त्यो चाहिँ सरकारले हिजै देखायो व्यवहार। कस्तो लाग्यो भने एउटा सभ्य संसारमा हामी छैनौँ कि जस्तो लाग्यो। सभ्य संसारमा होइन, एउटा जिम्मेवार सरकार होइन, राजनीतिक असभ्य सरकार छ।
मैले सजिलो बाटो छोडेर अप्ठ्यारो बाटो रोजेको हुँ पार्टीमा। म 5 वर्षको निम्ति निकालिएको हुँ काङ्ग्रेसबाट अस्ति भर्खर। त्यो विशेष महाधिवेशनमा साथीहरूले साथ नदिनु भएको भए आज म पार्टीबाट निष्कासित सदस्यको रूपमा तपाईँहरूको बिचमा उभिएको हुन्थेँ। म आफ्नो लडाइँ लड्नुपर्छ, आफ्नो कर्म गर्नुपर्छ, बाँकी नियतिको हातमा छ भन्ने कुरा विश्वास गर्ने मान्छे हुँ। त्यसैले आफ्नो लडाइँ लडेको हुँ। सजिलो बाटो रोजेर सजिलो ठाउँमा बसेको होइन। पार्टीमा जे गरेर आएको हुँ, अहिले उम्मेदवारीका सन्दर्भमा पनि त्यही गर्ने मेरो प्रयास हो। म काठमाडौँ 4 नम्बर क्षेत्रबाट 3 पटक निर्वाचित भएको सांसद हुँ। रामकेवलजी मेरो साथी हो, मेरो क्षेत्रमा पनि मलाई अत्यन्तै धेरै सहयोग गरेको, अरू पनि थुप्रै साथीहरू हुनुहुन्छ जसले काठमाडौँमा पहिला मलाई मद्दत गर्नुभएको, यहाँ आउनुभएको छ। यो निर्वाचन क्षेत्रले मलाई असाध्यै धेरै माया गर्यो। एमाले र माओवादी मिलेको बेलामा सबैतिर काङ्ग्रेस निर्वाचन हारेको बेलामा पनि मलाई शानदार ढङ्गले निर्वाचित गरायो। अघिल्लो स्थानीय निर्वाचनमा नेपाली कङ्ग्रेस पार्टी सबै वडामा चुनाव हार्यो, तर मलाई यसले सबै वडामा चुनाव जितायो। प्रदेशमा मसँग चुनाव लडेको साथी जम्मा 500 मतले मात्र जित्दै गर्दा मलाई 5000 बढी मतले जितायो। यो निर्वाचन क्षेत्रमा मानिसहरूले आफ्नो पार्टी सबै छोडेर मलाई मत हाल्दै आउनुभएको छ। म काठमाडौँको 4 नम्बरको नागरिकहरू, मतदाताहरू जसले मलाई यति धेरै माया गर्नुभएको छ, म उहाँहरूको ऋणी छु। जीवनभर रहन्छु, मैले यसको ठाउँको सेवा गर्छु, गरिरहन्छु। यो मेरो कर्तव्य पनि हो। यो पटकको निर्वाचन काठमाडौँमा मलाई अत्यन्त सहज निर्वाचन थियो। यसको आधार के हो भने म काठमाडौँमा उम्मेद्वार बन्ने कि सर्लाहीमा उम्मेद्वार बन्ने बाहिर समाचार आइरहेको बेला अरू पार्टीले उम्मेद्वार पनि छाने। म काठमाडौँ नै लड्छु भनेको भए को लड्ने भन्ने एउटा अलमल रहिराख्यो। मेरो लागि सबैभन्दा सजिलो निर्वाचन यो पटकको थियो। समयले थियो, कुनै निर्वाचन गाह्रो हुन्छ, कुनै निर्वाचन सजिलो हुन्छ, यो पटक थियो मलाई। तर सजिलो हुँदै गर्दा पनि मैले अप्ठ्यारो रोजेको हुँ। किन म काठमाडौँ बाहिर जानुपर्छ भन्ने मैले एउटा अठोट गरेको, योभन्दा पहिला पनि गरेको थिएँ, तर अघिल्लो पटक मैले आँट गर्न सकिनँ, आँट नपुगेको हो मेरो। यो पटक मैले आँट्नुपर्छ भनेर मैले आँटेको हो। मेरो बाआमा पहाडबाट आउनुभएको, म एउटा सामान्य परिवारको मान्छे हुँ, तर म काठमाडौँमा जन्मेँ, काठमाडौँमा हुर्केँ। पहाडलाई पनि मैले चिन्ने मौका पाएँ, सहरलाई पनि मैले चिन्ने मौका पाएँ, म त्यसको भएँ। मैले बुझेको कुरा के हो भने राष्ट्रिय नेता भनेको राष्ट्रिय पार्टीको नेता भएर मात्र हुँदैन, त्यसले सिङ्गो राष्ट्रको अङ्ग अंश आफूभित्र राख्न सक्नुपर्छ। मधेससँगको मुखको औपचारिक सम्बन्ध जोडेर मात्र हुँदैन। म नेपाली कङ्ग्रेसको सदस्य हुँ। काङ्ग्रेस पार्टीको जन्म पनि त्यहीँ भयो, काङ्ग्रेस पार्टीलाई मधेसले नै बनायो। मैले आँट गरेर जोखिम लिएर भए पनि आफूलाई मैले मधेसमा समर्पित गरेँ, समाहित गरेँ। एकपटक मधेसको नेतृत्व गर्ने मैले प्रयास गरेँ भने बल्ल म नेपालको राष्ट्रिय नेता हुन सक्छु। त्यसको निम्ति म जाने हो, मधेस जाने हो, त्यहीँ जाने हो, त्यहीँको साथीहरूसँग जाने हो, भिज्ने हो, त्यहाँको भाषा सिक्ने हो, त्यहाँको सबै कुरा सिक्ने हो, जान्ने हो, बुझ्ने हो। 5 वर्ष त्यहाँको साथीहरूको बीचमा बस्ने हो र त्यसबाट सिङ्गो मधेसलाई पनि सर्लाही चारको आँखाबाट सिङ्गो मधेसलाई चिन्ने हो।